हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to our channel. भर्खरै मात्र सकिएको नेपाल भर्सेस उज्बेकिस्तानको गेम पछाडि धेरै नेपाली फुटबलमा कन्ट्रोभर्सीहरू आएको छ। यो कन्ट्रोभर्सी क्याप्टेन आर्मब्यान्ड मात्र होइन, नेपाली कोच चाहिँ नेपाल अब फर्किनुहुन्छ कि हुँदैन भन्ने कुरामा पनि आएको छ। र यो सबै कुरा बुझ्नको लागि यो भिडियो अलिकति लामो हुनसक्छ, सबैजनाले अन्तिमसम्म हेर्नुहोला। र नेपाली फुटबलको सम्भावना वर्ल्ड स्टेजमा र एन्फाको चाहिँ के कस्तो व्यवस्थापन रहेको थियो, प्याट्रिक डे विल्डेले सबै कुरा चाहिँ केही नलुकाई भन्नुभएको छ। त्यसैले यो भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला है त। र यो कुरा हो उज्बेकिस्तानको हारपछि Belgian UEFA pro licence coach Patrick de विल्डेले अखिल नेपाल फुटबल सङ्घ यानि कि एन्फामा भएको कुप्रबन्ध, आधारभूत संरचनाको अभाव र योजनाभन्दा राजनीतिमा बढी ध्यान दिएको विषयमा गहिरो असन्तुष्टि व्यक्त गरेका छन्। उनले भनेका छन् कि म यहाँ खेलाडीहरूको लागि आएको हुँ, सर्कसको लागि होइन। र जब उनलाई सोधियो खेलाडीहरूले कस्तो प्रतिक्रिया दिए र प्रशिक्षण शैली कस्तो रह्यो, उनले भने कि उनको सम्बन्ध खेलाडीहरूसँग पहिलो दिनदेखि नै राम्रो थियो, उनीहरूमा साँच्चीकै सम्भावना रहेको छ र आज जुन प्रदर्शनी हामीले उज्बेकिस्तान विरुद्ध गऱ्यौँ त्यो आधुनिक प्रविधि र संरचना बिना त्यत्तिको अधिकतम हो। अब सोच्नुहोस्, यदि यो टिमसँग आवश्यक समर्थन, प्रविधि र पूर्वाधार हुन्थ्यो भने के गर्न सक्थ्यो होला। भनेपछि प्याट्रिक डे विल्डे चाहिँ एकदमै पोजिटिभ रहेका छन् हाम्रो नेपाली वुमेन्स टिमसँग। र उनको मेन कुरा रहेको थियो कि सामाजिक दबाब, जुन चाहिँ हाम्रो सोसल मिडियामा हाम्रो प्लेयरहरूलाई दबाब दिएको थियो। यो दबाब नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले गेम खेल्नुभन्दाखेरि चाहिँ अगाडि उनीहरूलाई प्रेस कन्फरेन्स गराएर नेपाली खेलाडीहरूलाई चाहिँ जसरी पनि जित्न पर्छ भन्ने दबाब गरिएको थियो। र यही कुरा चाहिँ प्याट्रिक डे विल्डेले उज्बेकिस्तानको कोचलाई सोद्धाखेरि चाहिँ के तपाईँहरूको राष्ट्रपतिको फोन आयो? उनीहरूले भने छैन। रियल मड्रिडको च्याम्पियन्स लिग खेल्दा अध्यक्ष पेरेजले पत्रकार सम्मेलन गर्छन् त? गर्दैनन्। र हो, यो नेपाली फुटबलमा चाहिँ किन यस्तो भइरहेको छ त, किन यस्तो चाहिँ प्रेसर दिइरहेको छ भन्दाखेरि प्याट्रिक डे विल्डेले मजाले भने कि यो अरू कामकै लागि हो, यो फुटबलको लागि होइन। र उनले यसमा के कुरा पनि थपे भन्दाखेरि हामीले 3 गेम खेल्दाखेरि चाहिँ 20 गोल गऱ्यौँ, यो कम हो र भन्ने कुरा पनि गरेका छन्। र नेपाली खेलाडीहरूलाई सामाजिक दबाबबाट चाहिँ टाढै राख्न भन्ने उनले अनुरोध पनि गरेका छन्। र जब प्याट्रिक डे विल्डेलाई नेपाली फुटबलमा के परिवर्तन चाहिएको छ भन्ने कुरा आउँदाखेरि चाहिँ उनले मजाले स्पष्टसँग भने, मेरो एउटा योजना रहेको छ र प्राविधिक मार्गचित्र चाहिन्छ, ग्रासरुटदेखि सिनियर टिमसम्म। प्राविधिक निर्देशक कम्तीमा 4 वर्षको लागि हुनुपर्छ। र प्याट्रिक डे विल्डेले फिटनेस प्रशिक्षक, भिडियो एनालिस्ट उपकरण मागे र एन्फाबाट कुनै जवाब आएको नै थिएन। खेलको दिन प्राविधिक प्रमुखले भने, नो वरिज कोच, आफ्नो बेस्ट दिनुहोस् र यस्तो मान्छेहरूले मलाई काम गर्न लायक ठान्दैनन्। तर खेलाडीहरूले भने प्याट्रिक डे विल्डेलाई धेरै नै माया गरेका थिए र उनीहरू चाहिँ प्याट्रिक डे विल्डे चाहिँ अब नफर्किने भन्ने कुरा आउँदाखेरि चाहिँ रोइरहेको पनि भन्ने कुरा बताए। र जब उनलाई चाहिँ उज्बेकिस्तानसँग यस्तो गेम अहिलेसम्म कसैले कमब्याक गरेको थियो कि थिएन अथवा नेपाली टिमको बारेमा कस्तो लागिरहेको छ त भन्ने सोच्दाखेरि मैले प्रशिक्षित गरेका पुरुष टोलीहरूले पनि यस्तो प्रदर्शन गरेका थिएनन्। प्रेसिङ, पासिङ, आक्रमण सबै उच्च स्तरको रहेको थियो नेपाली टोलीको भन्ने कुरा पनि बताएका छन्। र अब हजुरहरूले मजाले सुन्न सक्नुहुन्छ कि एन्फाको स्तर कस्तो रहेको छ र नेपाली फुटबल वर्ल्ड स्टेजमा चाहिँ कुन लेभलमा रहेको छ भन्ने कुरा कोचले बकाइदा रूपमा इमान्दारीपूर्वक भनेका थिए। र कोचले भने कि उनीहरूसँग म राय पनि लिन सक्दिनथेँ, उनीहरू त्यो स्तरमै थिएनन्। म सहायक प्रशिक्षक चाहँदैन जसले कम्प्युटर खोल्न जान्दैन। डेटा र स्ट्याट्स बिना म कसरी खेलाडीको सुधार गर्छु? जीपीएस छैन, क्यामेरा छैन, एनालिसिस छैन, के गर्ने त म? हो, यस्तो यहाँबाट देख्न सकिन्छ कि नेपाली फुटबल र एन्फाको चाहिँ केसम्म चाहिँ रहेछ त स्तर भन्ने कुरा। एन्फाका एसिस्टेन्ट कोच हाम्रो राजेन्द्र तामाङजीले चाहिँ कम्प्युटर पनि खोल्न नजान्ने र डाटा र स्ट्याट्स नै लिन नजानिसकेपछि अहिलेको वर्ल्ड फुटबलमा सबै कुराहरू टेक्नोलोजीमा आउँछ र सबै डाटा र एनालिस्ट बाहेक केही पनि हुँदैन। र यस्तो क्रममा पनि नेपाली फुटबलमा एसिस्टेन्ट कोचले कम्प्युटरै खोल्न नजानेपछि चाहिँ यो जस्तो लज्जास्पद के नै रहेर नेपाली फुटबलको लागि। र यसरी नेपाली वुमेन्स टिम अथवा नेपाली मेन्स टिम कसरी अगाडि जान्छ त? र अन्तिममा आएको छ सबभन्दा इम्पोर्टेन्ट टपिक, के प्याट्रिक डे विल्डे नेपाल फर्किन्छन् कि फर्किँदैनन्? र अहिले उनी नेपालै नआइकन बेल्जियममा गइसकेको न्युज त सबैले थाहा पाइसक्नुभयो होला। र उनले यस विषयमा पनि आफ्नो कुराहरू राखिसकेका छन्। उनले भने कि म सम्पर्क गर्दिनँ, उनीहरूले गरे भने म जवाफ दिन्छु। म फर्कन चाहन्छु तर केवल खेलाडीहरूका लागि। यदि म सहयोग गर्न सक्दिनँ भने म मेरो समय खेर फाल्दिनँ। खुसी चाहिन्छ, त्यसैमै प्रदर्शन आउँछ।
टिम रमाइलो गरिरहेको थियो, नाच्दै गाउँदै, तर त्यो मात्र पर्याप्त छैन, प्रशासनले पनि साथ दिनुपर्छ। फर्कने हो भने अर्को चरणको लागि फर्किन्छु, एउटा गम्भीर प्रोजेक्ट बनाउनुपर्छ। यसमा हामीले के बुझ्न सकिन्छ भन्दाखेरि प्याट्रिक डे विल्डले चाहिँ हाम्रो नेपाली टोलीहरू बीच एकदमै इम्प्रेस्ड भएका छन् र उनको आफ्नो एक्सपिरियन्सका साथ नेपाली टोलीलाई चाहिँ राम्रो प्रोजेक्ट बनाएर अगाडि बढ्न आतुर रहेका छन्। तर विडम्बना भन्ने नेपाली फुटबलको एन्फा र एन्फामा रहेका पदाधिकारीको रहेको छ। यस्तो नेपाली जगतमा पनि अहिलेसम्म एन्फा फुटबल सुध्रिएको भने रहेन रहेछ। प्याट्रिक डे विल्डेले सबै कुरा नै यो खुलाइसकेका छन् र अब भने हामी नेपाली फुटबल फ्यान्सले चाहिँ यो कुरा एन्फासम्म उठाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। भर्खरै मात्र नेपाली टोलीलाई सुधार्न यस्तो राम्रो प्रशिक्षक पाएका थियौँ जसको युएफा प्रो लाइसेन्स पनि रहेको छ र उनको आफ्नो सिभी हेर्ने हो भने पनि धेरै राष्ट्रमा उनी प्रशिक्षक भइसकेका छन् र धेरै धेरै च्याम्पियनसिप पनि जितिसकेका छन्। र उनले एउटा गम्भीर कुरा पनि नेपाली फुटबलको बताएका छन्। उनले भने कि के तपाईँहरूलाई लाग्छ म तलबको लागि आएको हो र मेरो तलब कति हो थाहा छ तपाईँहरूलाई? के म पैसाको लागि नेपाल आएँ? मलाई कस्ता कस्ता प्रस्ताव आएका थिए तर म त्यस्तोमा गइनँ। मलाई नेपाली फुटबल एकदमै राम्रो लागेको थियो र म नेपालको लागि चाहिँ आएको हुँ, नभए म घरमै बसेर पनि बस्न सक्थेँ। त्यसैले मलाई यस्तो झमेलामा पर्न छैन र म यदि एन्फाले राम्रो प्रोजेक्ट बनाउँछ भने म नेपाल अवश्य आउँछु र म यो नेपाली टोलीहरूको लागि मात्र आउँछु भनेर उनले प्रष्टैसँग भनिसकेका छन्। यो समस्या यतिमा मात्रै रोकिँदैन, यो चाहिँ फिल्डभित्रको समस्या रह्यो र मैदान बाहिर नेपाली फुटबल टिमलाई कस्तो लेभलको खाना खुवाइँदो रहेछ र कस्तो ठाउँमा राखिँदो रहेछ भन्ने कुरामा पनि प्याट्रिक डे विल्डेले बताएका छन्। उनले भने कि एन्फाले खेलाडीहरूलाई दुःख लाग्दो होटलमा चाहिँ राख्यो, 2 स्टारमा, नराम्रो खाना, र उनले एन्फालाई भनेका रहेछन् कि मिनिमम पनि 4 स्टार होटलमा बस्नुपर्छ र एन्फाको पदाधिकारीहरूको फेसबाटै देखियो कि यो चाहिँ हुनै नसक्ने कुरा भयो। र यो चाहिँ सबै हेड कोचले चाहिँ प्लेयर्सहरूको लागि गरिरहेका थिए र उनले यति पनि भनेका रहेछन् कि हामी कोच र प्लेयर्सहरू चाहिँ एकै ठाउँमा बस्नुपर्छ, मलाई चाहिँ 4 स्टार होटल र प्लेयर्सहरूलाई चाहिँ 2 स्टार होटल हुँदैन, हामी जहाँ बस्छौँ एकै ठाउँमा बस्छौँ र हामीलाई 4 स्टारभन्दा कमको होटलमा राख्नु हुँदैन र नेपाली खाना र नेपाली प्लेयर्सहरूको लागि राम्रो कुरामा चाहिँ जानुपर्छ। कुरा यतिमा मात्र रोकिएको रहेन रहेछ। कहिलेकाहीँ ट्रेनिङमा आइसहरू चाहिँदाखेरि पनि यतिसम्म विडम्बना छ कि हाम्रो देशको यस्तो होटलमा राखिँदो रहेछ कि जहाँ चाहिँ आइस पनि पाइँदैन र यस्तो नहुँदाखेरि यदि पाइएन भने किनेर ल्याउँदा पनि हुन्छ त भन्ने कुरा प्याट्रिक डे विल्डेले गर्दाखेरि यो कुरा सुनेको नसुनेको जस्तो हुँदो रहेछ। र कोचले भने कि यस्तो केही व्यवस्था नभएको एन्फा एसोसिएसनले चाहिँ मलाई चाहिँ यो गर त्यो गर भन्ने, म चाहिँ यस्तो केही पनि मान्दिनँ र म यिनीहरूको कुरै सुन्दिनँ भनेर चाहिँ उनले बताएका छन्। र अब नेपाली फुटबलमा चाहिँ यस्तो लेभलको राम्रो कोच आउँदाखेरि पनि स्यालेरी कम लिएर उनले आफ्नो टिमको लागि चाहिँ राम्रो विकास गर्छु, नेपाली फुटबललाई राम्रो विकास गर्छु भन्दा पनि नेपाली पदाधिकारी र एन्फाका मानिसहरूले चाहिँ के गर्न नदिइसकेपछि यो नेपाली फुटबल कहाँ जाला र के चाहिँ गर्न सकिएला, यो बारेमा हजुरहरूले तल कमेन्टमा लेख्न सक्नुहुन्छ। जय नेपाली फुटबल।